कनेक्ट एपिएसको ट्रान्जेक्सन पासवर्ड बिर्सिनु भएको छ अनि अब बैंक ट्रान्सफर, बिल पेमेन्ट वा अन्य डिजिटल कारोबारहरू गर्न समस्या भइरहेको छ। चिन्ता नगर्नुहोस्। Forgot transaction password mobile method. Connect APS एपमा यहाँ देखाए बमोजिमले युजर नेम र पासवर्ड राखेर एपलाई लगइन गर्नुहोस्। माथिको मेन्यु थ्री लाइन्समा ट्याप गर्नुहोस्। त्यसपछि सेटिङ मेनु देखिन्छ। यहाँबाट सेक्युरिटी सेटिङ्स अन्तर्गत रहेको फरगट ट्रान्जेक्सन पासवर्ड विकल्पमा ट्याप गर्नुपर्छ। न्यू ट्रान्जेक्सन पासवर्डको बक्समा तपाईँले नयाँ 6 अङ्कको पासवर्ड राख्नुपर्छ। रिटाइप न्यू ट्रान्जेक्सन पासवर्डको बक्समा तपाईँले पुनः 6 अङ्कको नयाँ पासवर्ड टाइप गर्नुपर्छ। त्यसपछि कन्फर्मको बटनमा ट्याप गर्दा 6 डिजिट्सको ओटिपी कोड तपाईँको रेजिस्टर्ड मोबाइल नम्बर वा इमेलमा प्राप्त हुन्छ। अब सही कोड यहाँ राखेर भेरिफाईको बटनमा ट्याप गर्दा "Transaction password has been set successfully" को जानकारी प्राप्त हुन्छ। यही कार्य तपाईँले अर्को प्रक्रिया मार्फत पनि गर्न सकिन्छ। यसको लागि सेटिङ मेनु अन्तर्गत नै रहेको एडिट प्रोफाइलको विकल्पमा ट्याप गर्नुपर्छ। त्यसपछि चेन्ज ट्रान्जेक्सन पासवर्ड विकल्पमा ट्याप गर्नुपर्छ। साथीहरू, ट्रान्जेक्सन पासवर्ड कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा पुरा जानकारीका लागि यो भिडियोलाई हेर्नुहोस्। यस भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ, चेकआउट गर्नुहोला। अब तपाईँले यहाँबाट सबभन्दा तलमा रहेको फरगट ट्रान्जेक्सन पासवर्ड विकल्पमा ट्याप गर्नुपर्छ। त्यसपछि नयाँ ट्रान्जेक्सन पासवर्ड रिसेट गर्ने विकल्प देखिन्छ। Replace transaction password with biometric transaction. Transaction पासवर्डलाई biometric पासवर्डमा बदल्नुहोस्। अब ट्रान्जेक्सन पासवर्ड टाइप गर्ने झन्झट नै हटाऔँ। यसको लागि सेटिङ मेनु अन्तर्गत नै रहेको बायोमेट्रिक ट्रान्जेक्सन विकल्पको छेउमा रहेको बटनमा ट्याप गर्नुपर्छ। त्यसपछि भर्खरै सेट गरेको नयाँ 6 अङ्कको ट्रान्जेक्सन पासवर्ड राखेर भेरिफाइड ट्रान्जेक्सन पासवर्डमा ट्याप गर्दा बायोमेट्रिक ट्रान्जेक्सनको विकल्प अन हुन्छ। अब हरेक कारोबारमा पासवर्डको सट्टा फिङ्गरप्रिन्ट प्रयोग गर्न सक्नुहुन्छ। यसले समय बचाउँछ र सुरक्षा अझ मजबुत।